हवाई यात्राको संसार साँच्चै अनौठो छ। सामान्यतया हामी हवाई टिकट भन्नाले केही सय वा हजार डलरको कुरा सोच्छौँ, होइन त? तर सोच्नुहोस् त, के होला यदि आकाशमा उड्ने खर्च एक कप कफीभन्दा पनि सस्तो, मतलब जम्मा $1, वा अर्कोतिर एउटा पुरै घर नै किन्न सकिने जति महँगो $5 लाख हुन सक्छ भने? हो, आज हामी यही आकाश र पातालको फरकलाई केलाउँदैछौँ।
ल, सुरु गरौँ हाम्रो यात्राको सबैभन्दा तल्लो बिन्दुबाट, र सायद सबैभन्दा अचम्म लाग्दो पनि। केवल $1। हो, ठिक सुन्नुभयो, एउटा चकलेटको मूल्यमा हवाई यात्रा। तर खास प्रश्न त यो हो नि, यति पैसाले आखिर कस्तो अनुभव मिल्छ होला?
साँच्चै $1ले कस्तो जहाजमा पुर्याउँछ होला? त्यहाँ बस्ने सिट तरी हुन्छ कि हुँदैन? अनि सुरक्षा? हो, यही प्रश्नले हाम्रो यो विश्लेषणको पहिलो भागलाई दोहोर्याउँछ, जहाँ हामी हवाई यात्राको सबैभन्दा आधारभूत, मतलब एकदमै न्यूनतम स्वरूप कस्तो हुन्छ भनेर खोतल्नेछौँ।
अब $1को त्यो संसारबाट एकैचोटि फड्को मारौँ एकदमै अर्को छेउमा। आधा मिलियन डलर अर्थात् $5 लाख। यो यस्तो रकम हो जसले धेरैका लागि एउटा सपनाको घर वा लग्जरी गाडी किन्न सकिन्छ। तर हवाई यात्रामा चाहिँ यो पैसाले आकाशमा कस्तो अनुभव दिलाउला?
हो, यही प्रश्न नै आजको हाम्रो पुरै यात्राको केन्द्रमा छ। सुविधा, सुरक्षा र विलासिताको हिसाबले $1 र आधा मिलियन डलरको उडानमा आखिर के फरक हुँदो रहेछ त? ल आउनुहोस्, पत्ता लगाऔँ।
ठिक छ, सबैभन्दा आधारभूत हवाई यात्राबाटै सुरु गरौँ न त। यो हो हवाई यात्राको सबैभन्दा न्यूनतम, एकदमै बेसिक स्वरूप।
अब त्यो $1को उडान कस्तो थियो त? खैर, अनुभव डरलाग्दो र भनौँ न सामान्यभन्दा धेरै नै फरक थियो। जसले अनुभव गरे उनका अनुसार जहाजको बनावट एकदमै कमजोर खालको थियो। अनि इन्जिनको आवाज, त्यो त झन घाँस काट्ने मेसिन चले जस्तो। बस्ने ठाउँ पनि यति साँगुरो कि यो त यात्राभन्दा पनि एउटा हिम्मतको परीक्षा जस्तै थियो।
यो भनाइले त्यो सस्तो उडानबाट बाँचेपछिको राहत र हाँसो दुवैलाई देखाउँछ। मतलब जब ज्यान जोगिन्छ नि, तब यात्रा सकिएकै राम्रो।
ल, अब अलिकति माथि लागौँ। व्यावसायिक उड्डयनभित्र के के सम्भव छ भनेर हेरौँ, जहाँ मूल्यमा पनि ठूलै फड्को मारिन्छ।
यो तुलना एकदमै रोचक छ। हेर्नुहोस् त, $1000मा सुत्न मिल्ने सिट र केही प्रसाधन सामग्री पाइयो। $10,000मा पुग्दा निजी बार र उडानकै क्रममा नुहाउने सुविधा पनि। अनि $25,000को द रेसिडेन्समा वाउ, दुईवटा निजी कोठा, व्यक्तिगत हेरचाह गर्ने मान्छे अनि रानी साइजको बेड। विलासिताको तह कसरी आकाश छुँदै जान्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
तर यहाँ एउटा अचम्मको कुरा छ। जसले यो अनुभव गरे उनका अनुसार $25,000को त्यो सुइटको बाथरुम सोचे जस्तो राम्रो रहेनछ। नुहाउने सुविधा पनि थिएन। यसले एउटा प्रश्न उठाउँछ, के सधैँ धेरै पैसा तिर्ले राम्रो मूल्य पाइन्छ त?
अब हामी एउटा सिट किन्नेबाट पुरै विमान नै भाडामा लिने अवधारणामा सर्दैछौँ।
हो, निजी जेटको खास मजा भनेको विलासिता मात्रै होइन, वास्तविक फाइदा त समय र आफ्नो काबुमा हुनु हो। सोच्नुहोस् त, एयरपोर्टमा लामो सुरक्षा लाइनमा बस्नु परेन, कतै लेओभरमा कुर्नु परेन, अनि जब मन लाग्यो तब उड्न पाइयो। पुरै प्लेन नै आफ्नो। यो आराम मात्र होइन, यो त पूर्ण स्वतन्त्रता हो, होइन त?
तर पैसाले सधैँ गति र विलासिता मात्र किन्दैन। कहिलेकाहीँ यसले पुरै फरक खालको अनुभव पनि किन्छ। अब लागौँ एउटा अनौठो र रमाइलो यात्रातिर, जसले गन्तव्यमा पुग्ने हतारभन्दा यात्राको तमासालाई जोड दिन्छ।
यो प्रश्नले नै एउटा रमाइलो र ठठ्यौली माहौल बनाइरहेको छ, होइन त?
र यो हो त्यो मजाक। डेटोना 500 रेसिङ कार्यक्रममाथि उड्दै गर्दा ब्लिम्पमा ट्याक्कै यही लेखिएको थियो। यसले यात्रालाई मनोरञ्जन र तमासामा बदलिदियो।
र अब हामी आइपुगेका छौँ हाम्रो यात्राको शिखरमा, पृथ्वीकै सबैभन्दा महँगो उडान।
यो भनाइले आधा मिलियन डलरको जेट कत्रो थियो भन्ने कुरा प्रष्ट पार्छ। यो केवल एउटा विमान होइन, यो त आकाशमा उडिरहेको महल नै हो।
यसका सुविधाहरूको सूचीले त एउटा विमान र विलासी घर बीचको रेखा नै मेटाइदिन्छ। धेरैवटा सुत्ने कोठा, छुट्टै फिल्म हेर्ने थिएटर, सुनको लेप लगाएको सिङ्क अनि विमानभित्रै मसाज। यो त साँच्चै कल्पनाभन्दा परको कुरा हो।
र यदि यतिले पनि अचम्म लागेन भने यो अन्तिम विवरण सुन्नुहोस्। त्यो विमानमा बिछ्याइएको कार्पेटको मात्र मूल्य $20 लाख थियो। हो, $20 लाख, त्यो पनि केवल कार्पेटको।
तर प्रश्न उठ्छ, यत्रो खर्च र यस्तो विलासिताको पछाडिको खास उद्देश्य के थियो होला? अब हाम्रो ध्यान यात्राको विलासिताबाट हटेर यसको अन्तिम उद्देश्यतर्फ जाँदैछ।
यो प्रश्नले अन्तिम खुलासाको लागि रहस्य र उत्सुकता दुवैलाई बढाउँछ। आखिर यत्रो सबथोक गरेर कहाँ जान लागि थियो?
अनि वास्तविक जवाफ के थियो त? ल सुन्नुहोस्। यो पुरै तामझाम, यो सबथोक वास्तवमा त आफ्ना प्रशंसकहरूलाई केही फिर्ता दिनको लागि रहेछ। मतलब त्यो यात्राको उद्देश्य विलासिता देखाउनु थिएन, बरु अरू कसैलाई जीवनभर नबिर्सिने अनुभव दिनु थियो। कस्तो गजबको कुरा!
र अन्तमा हामीलाई यो विचारोत्तेजक प्रश्नले सोच्न बाध्य बनाउँछ। एक निश्चित बिन्दु पार गरिसकेपछि अनुभवको साँचो अर्थ यात्रामा हुन्छ वा त्यसको गन्तव्यमा? यसको मूल्य कसरी मापन गर्ने होला? यो एउटा सोच्नुपर्ने कुरा हो।